जुन हाम्रो माइग्रेन्ट वर्करको जुन इयरली ग्रोथ छ नि, त्यो 6 लाख, 7 लाख, 8 लाखसम्म पुग्दैछ, जबकि हाम्रो मन्त्रालयको जिम्मेवारी वैदेशिक रोजगार मात्र होइन कि आन्तरिक रोजगार सिर्जना गर्नु पनि हो। त्यसले के देखायो भने हामीले आन्तरिक रोजगार सिर्जनामा खासै भूमिका खेलेको देखिएन कि त्यो ग्राफले चाहिँ। त्यसैले चाहिँ त्यसमा विशेष ध्यान दिनको लागि पनि आग्रह गरेँ। दोस्रो कुरो चाहिँ यो गुनासो 40,000 लगायतका जुन पार्ट छ नि होइन, त्यो खास त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो मन्त्रीज्यूले पनि कुरा जुन राख्नुभयो नि ठगीका कारण मान्छेलाई विश्वास नै लागेन कि सरकारप्रति, अनि त्यो भएर पनि ठगीको अवस्था बढ्दै गयो। त्यसैले ठगीलाई रोक्नको लागि पनि उहाँले जुन कुरा राख्नुभयो त्यसमा चाहिँ मलाई के लाग्छ भने एक्सेस टु इन्फर्मेसन, जनतालाई सही जानकारी यदि समयमा यदि पाउँछ भने पनि ठगी रोक्न सकिन्छ र पाएको इन्फर्मेसनलाई भेरिफिकेसन गर्ने टुलहरू पनि यदि भयो भने उसले चाहिँ भेरिफाई गर्न पायो। र ग्रिभान्सेसहरू जुन 40,000 पेन्डिङ होइन कि जसरी फाइल अहिले रुक्दैन नि हाम्रोमा, अब ग्रिभान्सेसहरू पनि इजिली ग्रिभान्स उसले राख्न पाओस् र त्यसलाई चाहिँ इजिली तपाईँहरूले समयमा नै रिजल्भ गर्न थाल्नुभयो भने यो जुन ठगीको मात्रा पनि घट्छ। र ठगीको मात्रा घटाउनको लागि पनि अर्को हामीले डिजिटल टुलमा धेरै काम गर्दैछौँ भनेपछि जो जो पार्टीहरू एसोसिएटेड छ, जुन रोजगारदाता भनौँ न, विदेशका जुन कम्पनीहरू छन् उहाँहरू भयो, म्यान पावर भयो, हस्पिटल भयो, या जो रोजगारीको लागि जाने मान्छेहरूको एउटै पोर्टलमा यदि भयो भने त्यहीँबाट अप्लाई गर्छ, त्यहीँबाट सबै प्रोसेस भयो भने हामी इजिली ट्रेस गर्न सक्छौँ र यो ठगीको कुरोलाई चाहिँ घटाउन सक्छौँ जस्तो लाग्छ मलाई। अर्को हामी चाहिँ यहाँ विभिन्न स्किलका कुराहरू चाहिँ गऱ्यौँ, तर के मिसिङ मैले देखिराखेको छु भने जुन ट्रेडिसनल स्किल छ भने त्यसको अपग्रेडेसन पनि चाहियो, मोडर्नाइजेसन पनि चाहियो। नयाँ नयाँ कुरो सिकाउने मात्र होइन कि पुराना जुन स्किलहरू जस्तै हाम्रो कुम्हाल भयो, मुसहर भयो, डोम भयो, उहाँहरू त वर्षौँदेखि त्यही कुरो त्यही पेसाले जीवन अगाडि बढाएको, जुन अहिले अब प्लास्टिकको दियो आउन थाल्यो या अरू दियोहरू चाइनाबाट दियो इम्पोर्ट हुन थाल्यो, तर बेचारा त्यो कुम्हालहरू त गर्न सकेन नि त, होइन? त्यो डोमहरू जो बाँसकोबाट बुन्नुहुन्थ्यो, आज उहाँहरूको चाहिँ त्यो मोडर्न डिजाइनमा चाहिँ त्यो स्किल उहाँलाई थाहा भएन, त्यसैले उहाँको आजभोलि बिक्री हुन सकेको छैन। त्यसैले हामी चाहिँ जहिले पनि नयाँ स्किल होइन कि हामीसँग एक्जिस्टिङ जुन ट्रेडिसनल स्किललाई मोडर्नाइज गरेर र त्यसलाई मार्केटमा पनि कसरी लिङ्क गर्न सकिन्छ त्यो पार्टलाई पनि विशेष ध्यान दिनको लागि पनि अनुरोध गरेँ।